गुड मर्निङ, नमस्कार, गुड मर्निङ। तपाईँहरूलाई म यो प्रत्यक्ष लाइभबाट छाङ्रुङ नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला स्थित ब्यास गाउँपालिकामा पर्ने एक ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको हिमाली बस्तीको स्थानीय बस्तीको परिचय दिँदैछु। यो स्थान प्राकृतिक सौन्दर्यता, हिमाल, नदी, हरियाली तथा शान्त वातावरणले भरिपूर्ण छ। धार्मिक आस्था, सांस्कृतिक सम्पदा र हिमाली सभ्यताको सङ्गम भएकाले छाङ्रुङ आन्तरिक तथा बाह्य पर्यटकका लागि पनि आकर्षक केन्द्र बन्दै गएको छ। यो छाङ्रुङ देव ऋषिको तपस्या भूमिको रूपमा श्रद्धापूर्वक स्मरण गरिने धार्मिक तथा सांस्कृतिक र प्राकृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण हिमाली गाउँ मानिन्छ। मैले यही माया प्रेमले नै लगाइदिएको। हजुरले यो प्रत्यक्ष देख्न सक्नुहुनेछ। यो जन्मभूमि स्वर्गदीप गराएसी नेपालको राष्ट्रिय स्तम्भ 2079 ब्यास गाउँपालिका वार्ड 1 छाङ्रुङ अवस्थितमा रहेको छ। छाङ्रुङ गाउँको उचाइ र यहाँको स्थानीय वेशभूषा बताइदिनुहोस्। छाङ्रुङ गाउँ दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा अवस्थित एक सुन्दर हिमाली बस्ती हो। उचाइ छाङ्रुङ गाउँ समुद्री सतहबाट करिब 3200 देखि 3400 मिटर उचाइमा अवस्थित रहेको मानिन्छ र म अहिले 3400 मिटर हाइटमा रहेर तपाईँहरूलाई मैले प्रत्यक्ष यो अपिनम्पा हिमालको दृश्य देखाइरहेको छु। स्थानीय वेशभूषा यहाँका स्थानीय वासीहरूले चिसो मौसम अनुसार ऊनबाट बनेका बाक्ला लुगा, टोपी, बुट, कम्मरमा पटुकी जस्ता न्यानो चोगा प्रयोग ल्याएको पाइन्छ। महिलाहरूले परम्परागत हिमाली पोसाक गहना लगाउने चलन पनि छ। यहाँको वेशभूषा ब्यासी रङ समुदायको सांस्कृतिक प्रभावमा स्पष्ट रूपले देखिन सकिन्छ। अहिले यो हजुरहरूलाई मैले अपिनम्पा हिमालको दृश्य देखाइरहेको छु। छाङ्रुङ प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व, हिमाली सांस्कृतिक र परम्परागत जीवनशैलीका कारण दार्चुला जिल्लाको एक महत्त्वपूर्ण सांस्कृतिक गाउँ मध्ये एक मानिन्छ। यहाँको बोल्ने भाषा, कुन जाति बस्छन् त्यो पनि बताइदिनुहोस्। यो स्थान प्राकृतिक सौन्दर्य, हिमाली नदी, हरियाली तथा शान्त वातावरणले भरिपूर्ण भएको छाङ्रुङ गाउँ मानिन्छ। कालापानीको पहाड हजुरले देख्न सक्नुहुनेछ। यो यहाँदेखि 15 किलोमिटर भूमि, यो पारीको पहाड हामीले अहिले इन्डिया छ, हामीले यो देख्न सक्ने, प्रत्यक्ष देख्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर उच्च हिमाली क्षेत्रमा रहेको यो छाङ्रुङ गाउँ नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ। यो वार्ड नम्बर 1 ब्यास गाउँपालिकामा अवस्थित छाङ्रुङ गाउँ हो। यो अहिलेको चुनाव पछाडि मात्रै यो टावरले यहाँको स्थानीय जनताहरूले प्रयोगमा ल्याइन्छ। यहाँ राम्रोसँग 4G चल्छ। यो पारीको इलाका तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डियाको जमिन हो, गार्बेङ छ्यालेक भन्छ यसलाई। यो पारीको जमिन देवव्यास ऋषिले तपस्या गरेको भूमि हो यो। म हजुरलाई देवव्यास ऋषिको पनि छोटो र संक्षिप्त परिचय दिन सक्छु। हजुरले यो दृश्य हेर्दै गर्नुहोला। देवव्यास ऋषिको छोटो परिचय र कुन महिनादेखि र कुन सम्वतबाट यो देवव्यास ऋषिले यो भूमिमा तपस्या गरेर नेपालीहरूको वेद लेखेको भन्ने पनि म तपाईँहरूलाई प्रत्यक्ष म यो ठाउँ देखाउँदै जानकारी दिन्छु। व्यास ऋषि हिन्दू धर्मका महान ऋषि तथा महाभारतका रचयिता मानिन्छ। उहाँले वेदलाई व्यवस्थित रूपमा लेख्नुभएको र विश्वास गर्न सकिन्छ। त्यसैले उहाँलाई देवव्यास भनेर पनि चिनिन्छ। नेपालको ब्यास गाउँपालिका क्षेत्रमा रहेको तपोभूमिलाई उहाँले सम्बन्धित पवित्र स्थानका रूपमा श्रद्धापूर्वक मान्ने परम्परा रहेको छ।
देवव्यास ऋषि कहाँबाट आएर यो ठाउँमा ध्यान प्राप्त गर्नुभयो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हिन्दू परम्परा अनुसार व्यास ऋषि देवव्यास महान तपस्वी तथा महाभारतका रचयिता मानिन्छ। जुन यो ठाउँबाट उहाँले ध्यान तपस्या गरी वेद लेखेको हो। यद्यपि व्यास ऋषि कुन स्थानबाट यस ठाउँमा आएर यही ठाउँमा तपस्या गर्नुभयो भन्ने कुरा ऐतिहासिक रूपमा प्रमाणित भएको छैन। मुख्य धार्मिक परम्परा र स्थानीय जनविश्वास पौराणिक कथामा आधारित रहेर म तपाईहरुलाई जानकारी दिइरहेको छु।
ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ अन्नप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी।
धेरै छैन, 20 मिनट। 20 मिनट।
विष्णुप्रियायै नमः। नमो नमः। ॐ विश्वजनन्या नमो
यो ठाउँ तपाईहरुलाई पर्यटकीय क्षेत्रले पनि अत्यन्तै राम्रो छ। आउनु हुन सक्ने साथीहरूले आउनुहोला र त्यहाँबाट वाच गर्नु हेर्दै हुनुहुन्छ भने पनि राम्रोसँग चाहिँ हजुरले यो पवित्र ठाउँलाई चाहिँ बिहानको समयमा हेर्न सक्नुहुनेछ र उचित पनि छ। यो ठाउँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङरुङ भन्ने ठाउँ हो। यो समुद्री सतहबाट 3300 मिटर हाइटमा रहेको छ। यो पारीको जुन हामीले बाटो देखिरहेको छौँ यो इन्डियाको भूमि हो यो, र यो हाम्रो वारी नेपालको भूमि हो। 62 किलोमिटर कालापानी यो पारीको यो कुहिरो लागेको ठाउँमा देखिन्छ र रहेको छ। यहाँदेखि 30 किलोमिटरमा टाढा रहेको छ कालापानी। र यो पारी कुटी गुन्जी भन्ने इलाका पर्छ, यहाँदेखि 7.5 किलोमिटर पर्छ। यो पारी हजुरले जुन देखिरहनु भएको छ यो कुटी गुन्जी जुन महाकाली नदीको किनारको छेउमा रहेको छ। र अहिले यो कालापानीको क्षेत्रलाई काली नदीलाई चाहिँ कालापानी मानेर अहिले गुन्जी कुटी चाहिँ उता भारतको भूमिमा रहेको तपाईहरुलाई म जानकारी दिन्छु। र यो कालापानीको पहाड हो, गुन्जी भन्छ। यहाँदेखि 5.5 किलोमिटरमा रहेको छ उक्त स्थान। यो अपिनम्पा हिमाल हो। यसमा असार वैशाख महिनाबाट चाहिँ यार्सा गुम्बा टिपेर चाहिँ अब असार महिनाको अन्तिममा, असार महिनाको पहिलो हप्ता सबै मान्छेहरू यो अहिले गाउँमा झरिसकेका छन्। यो अत्यन्तै राम्रो ठाउँ छ। यो अपिनम्पाको बेस रहेछ। र यो तलको गागा खोला हो। यो चाइनाबाट यो पानी आएको छ र यो पल्लो खोला गागा खोला भन्छ। यो गागा र अपिनम्पाको बेस हुँदै यो महाकाली नदीमा यसको सङ्गम रहेको छ। यो छाङ्गुरुङ गाउँ हो।
ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै
मासतिर हो केटाहरू हेर्दैछ।
नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। ॐ विश्वजनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै नमो नमः। ॐ धनप्रदाय नमो नमः। जनन्या नमो नमः। ॐ महालक्ष्मी नमो नमः। ॐ विष्णुप्रियायै
अनि के भ्याइसक्यो?
हामीले त
कसरी पनि लैजाऊ न।
कता माथि मन्दिरतिर छ?
होइन, शक्ति भ्याइयो र यता।
यहाँ
म आउँला, म आउँछु।
यो व्यास गाउँपालिका 1 छाङरुङ समुद्री सतहबाट 3300 मिटर हाइटमा रहेको छ। यो देव व्यास ऋषिले ध्यान प्राप्त गरेको र यही इलाकामा आएर देव व्यास ऋषिले वेद नेपाली हिन्दू धर्म ग्रन्थ तयार गरेको भन्ने चाहिँ यहाँको स्थानीयहरूको भनाइ छ।